उपचारका लागि नगद 1,10,000 रुपियाँ हस्तान्तरण। नेपाल प्रवासी तामाङ समाज कतार सपरिवार सहित सम्पूर्ण सहयोगी हातहरूमा हार्दिक धन्यवाद सहित विशेष आभार।
नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, विशेष गरी तामाङ समाज कतारका अग्रज व्यक्तित्वहरूले उहाँहरूको पकेट खर्च, रासन खर्च भनेर छुट्याएर राखिएको रकम हाम्रो बहिनीलाई सहयोग गर्नुभएको छ। यसको लागि हामी आभारी छौँ र सहयोगी मनहरूलाई, सहयोगी व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आइसियुमा छ अहिले।
हजुर,
पहिलादेखि नै बिरामी हुनुहुन्थ्यो कि यो अर्को भएको देख्नु भएको जस्तो?
बिरामी त पहिल्यैदेखि हो, लगभग 2 वर्ष जति भयो।
पहिलादेखि। ए
डायलिसिस चाहिँ अस्ति लगभग 1.5 महिना जति भयो, हप्तामा 2 चोटि भन्नुभएको थियो। उता आरोग्य हस्पिटलमा गइरहेको थियौँ।
सिन्धुपाल्चोक जिल्ला लिसङको पाखर गाउँपालिका वडा नम्बर 1 ठुलो धादिङ निवासी नेपाल प्रवासी तामाङ समाज कतारको पूर्व सदस्यहरू श्री सोनी युन्जन तामाङज्यू र श्री पविता युन्जन तामाङज्यूको बहिनी श्री मिना योन्जन लामाज्यूको दुवै मृगौला काम नलाग्ने भएको र हाल हप्ताको 2 पटक डायलिसिस गर्दै आइरहेको, घरको आर्थिक अवस्था पनि एकदम नाजुक भएको हुनाले उहाँको जीवन रक्षाको लागि नेपाल प्रवासी तामाङ समाज कतारको विशेष सल्लाहकार श्री तीर्थथिङ तामाङज्यूको विशेष सहयोग, सचिवालय सदस्य श्री सञ्जय पाखरिन तामाङज्यूको संयुक्तमा सङ्कलित रकम तामाङ समाज नेपालको अध्यक्ष श्री कमल योन्जन तामाङ र छिमेकी मार्ट लिमिटेडको अध्यक्ष श्री नरबहादुर घिसिङ तामाङज्यू लगायतको अन्य सदस्यहरूको उपस्थितिमा बिरामी मिना लामाको दिदी पविता योन्जन तामाङज्यूलाई पहिलो चरणको सहयोग नगद 1,10,000 रुपैयाँ हस्तान्तरण गरियो।
यो बिरामी चाहिँ लगभग कति 1.5 वर्ष 2 वर्ष अगाडिदेखि नै बिरामी, किडनीको बिरामी हो। किडनीको बिरामी चाहिँ अहिले डायलिसिस नै प्रोग्राममा गएको चाहिँ 1.5-2 महिना मात्रै भयो।
1.5 महिना मात्र।
त्योभन्दा अगाडि चाहिँ औषधि उपचार र त्यो चेकअप मात्रै थियो के अरे। त्यो हिसाबले हामीले योभन्दा अगाडि पनि अब बहिनीको अवस्था अलिकति दयनीय अवस्थाहरू देखिएपछि हामीले सानो रकम दाजुहरूबाट यताउता उठाएर त्यतिखेर पनि हामीले चाहिँ पब्लिस चाहिँ गरेनौँ अब आफ्नै उसमा भनेर। त्यो हिसाबले हामीले त्यतिखेर पनि थोरै मात्रामा सहयोग गरेको थियौँ। अनि अहिले तत्काल चाहिँ आइसियुमा नै भर्ना गर्नुपर्ने अवस्था भयो भनिसकेपछि मैले पनि फेसबुक मार्फत थाहा पाएँ। अनि फोन गरेर बहिनीले सोधेको त हस्पिटल जाँदैछु भने त्यही क्रममा पनि हस्पिटलमा बुझ्न नै भनेर के अवस्था रहेछ के रहेछ भनेर बुझ्न आएँ। अनि मैले सम्बन्धित त्यहाँको स्टाफलाई कुरा गर्दा चाहिँ अहिले तत्कालको लागि चाहिँ अब किडनीको बिरामी चाहिँ हो, तर त्यसमा अहिले फोक्सो र मुटुमा पानी जम्न आएको छ, त्यही भएर अलिकति सिचुएसन अलिकति खराब नै छ भन्ने खालको कुराहरू राख्नुभयो।
खराब नै
त्यो दौरानमा म पनि एकजना दाईसँग कन्सल्ट गरेर अब हामी पनि सहयोगहरू चाहिँ उठाउनेतिर लाग्नुपर्छ भन्ने हिसाबले ती कुराहरू गर्दा गर्दै त्यो दाईसँग चाहिँ छुटेर बसेर बहिनीको फोन आयो, तपाईँहरू आउनुभयो भनेर। तपाईँहरू भेटघाट भयो, खुसी लाग्यो। तपाईँहरूको कतार भ्रमण आप्रवासी साथीहरूले पनि यति कदम चाल्नु भनेको एकदमै बिरामीहरूको लागि, एउटा असक्षम व्यक्तिहरूको लागि सहाराको लागि तपाईँहरूले जुन कदम चाल्नुभयो धेरै खुसी लाग्यो, यहाँहरूलाई धन्यवाद छ। र बिरामीको अवस्था अब मेन डाक्टर नै भेटेर चाहिँ कुरा गर्न पाएन। अब जस अवस्था दयनीय नै अवस्थाहरू देखियो त्यो खालको हो। र म पनि अब गएँ जाने बित्तिकै म पनि अब साथीभाइहरूलाई कलेक्सन गरेर अनि यस्तै सानो मिटिङ बसेर कसरी जाने भन्ने कुरा म त्यो प्लानमै आएको थिएँ।
साथै यो अभियान अझै जारी रहेको हुनाले यदि बिरामी मिना लामा तामाङको उपचारको निम्ति सहयोग गर्न इच्छा भएमा बिरामीकी दिदी पविता योन्जन तामाङको फोन नम्बर 9801100386 9808100386 मा सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। धन्यवाद।
उहाँले चाहिँ के भन्नुभएको छ भने अभियान चलिरहेको छ र पनि अलिकति आइसियुमै भएको अलिक क्रिटिकल भएको छ, योले अलिकति थप ऊ चाहिँ हुन्छ, उपचारको लागि सहयोग हुन्छ भन्ने कुरो गर्नु र यो चाहिँ जति उठाएको छ त्यो चाहिँ दिँदै गरौँ भन्ने कुरो गर्नुभयो।
सहयोग
अहिले टोटल कति छ?
अहिले 1,10,000 छ।
1,10,000।
हजुर, यो चाहिँ
हजुर, प्लस थप पनि अब आउँदैछ, अब त्यो पनि हामी
बिरामी दिदी बबिता दादालाई।
फोटो चाहिँ।